है यो धुप्पी हेर्ने चाहिँ मेरो सपनै थियो, तर हेलो एभ्रिवान, आज चाहिँ हामी सबैजना हाङखिम फ्यामिली चाहिँ बिजनबारी जाँदैछौँ है। आजै होला है हामी यसरी सबैजना फ्यामिली भेट भएको है।
यो सानो रहेछ न अरती।
अरू पछि के अरे
अनि उहाँ किन्नुपर्छ। रङसङ हाङखिम परिवार भन्नु त।
खै देखिन नि त,
उसको
यहाँ नातिनी, यता खै बुहारी, हाम्रो भाइ, यहाँ चाहिँ हाम्रो
नाति ज्वाइँ।
दाजु, बुढो, नाति ज्वाइँ अनि भतिज। र आज चाहिँ हामी एक्चुअलमा चाहिँ हाम्रो नातिनीको ढोकभेट छ चुङथुङमा, अन्त हामी त्यहाँनिर जाँदैछौँ। बाटोहरू चाहिँ पहिला धेरै बिग्रिएको थियो, अहिले अलिकति राम्रो भएको रहेछ। अनि यो चाहिँ अहिले हामी चुङथुङ टी स्टेट आइपुग्यौँ। मलाई उ दिनु हुँदैछ।
म खाँदिनँ।
म यही खान्छु नि ल, उहाँले खानुहुन्न कि।
म खाँदिनँ। नानीलाई हजुर नुन त ब्ल्याक टी।
हाम्रो के अरे बेला पनि ल्याउनु पर्ने थियो, खोइ अब साह्रै हो बस्नु त।
यो पर देखेको चाहिँ बिजनबारी बजार है।
कारणले गर्दाखेरि चाहिँ आज यसरी अब आउँदा आउँदा चिनापत्र दिनु भनेर चाहिँ हामी सन्तानहरू है अब यता उतापट्टि चाहिँ गरेको थियौँ, यतापट्टि चाहिँ गरेको थिएन र आज चाहिँ अब त्यसको मौकामा है यसरी भेटघाट गरेर चाहिँ आज चाहिँ यो गरौँ हामी।
यहाँका सन्तानहरू सेनापति अब यसो गर्नुहोस्, यो चिया दुई बोतल भयो, यो एउटा दुध चाहिँ अब होइन, दुध त हुनैपर्छ नि, आमा जिउँदैछ अन्त कस्तो ल्याउनु पर्छ नि हौ, अरणी त खानु पऱ्यो नि फेरि।
यो चाहिँ निकाल्नुपर्छ है। अब यो एउटा हाम्रो रीतिअनुसार होइन, अब तपाईँहरूले यो राख्दै हुन्छ र हामी पनि के भयो भन्दाखेरि हामीलाई पनि यो ज्ञान भएन होइन। आज हामी नातिनीको यसो ठुलो ढोका छ अरे त्यसमा आएको होइन।
हजुर
अब यो कार्यक्रमहरूमा हामीलाई अलिकति ज्ञान भएको भएदेखि के हो कसो पत्ता हुन्थ्यो होला होइन। हाम्रो एउटा रीति थियो, तपाईँहरू जस्तै एउटा एउटा रीति थियो, रीति थियो, त्यो अनुसार हामीले पनि है त भनेर भन्थ्यो होला। हामी चाहिँ अब अहिले चाहिँ एकदम फुङ्गो भयो होइन।
होइन, तपाईँको बात
हजुर, मैले त्यही त भने हामी चाहिँ अब त्यो फुङ्गो भयौँ, तर अब तपाईँहरूले पनि चाहिँ अब नसोचिदिनु होला। हामीले त यसो गरेर भयो, उहाँहरू त त्यतिकै पो आउनु भएको रहेछ होइन, त्यतिकै पो भयो, त्यसो पो गरिपठायो उहाँहरू त भन्ने चाहिँ बा सोची पनि हुन्छ त भयो।
होइन, त्यो त त्यो होइन हामीले तपाईँहरूलाई नमस्कार गर्छौँ कि यो बोलाउनुको लागि, यस्तो गराउनुको लागि भन्दा हामीलाई लजिक आयो थियो खबर दिनुको लागि कि त्यो परेन, तपाईँहरू अर्को कामले गर्दाखेरि आइदिनु भयो।
त्यो चाहिँ त्यसलाई अन्यथा नलिदिनु होला भनेर होइन। तपाईँहरूले यो एकदम राम्रो। हजुर, त्यसले गर्दाखेरि यो गरिदिनु उहाँहरूलाई एकदम हामी खुसी छौँ, एकदम खुसी छौँ।
र यसमा एकचोटि हामीले तपाईँहरू
यो संयोगले गर्दाखेरि यो अब शुभ काममा हाम्रो भेट भयो होइन। शुभ काममा अब हाम्रो शुभै अब हाम्रो एउटा आनन्दको कुरा हो, राम्रो कुरा हो। तर यो चाहिँ मैले भन्नु खोजेको के भन्दा हामीलाई ज्ञान नभए एक तर्कीको त्यसलाई अन्यथा नसम्झिनु।
अलिकति तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भन्ने हेर्नुहोस् है, तपाईँहरूलाई क्षमा माग्नु भनेको है, तपाईँले क्षमा माग्नु कि तपाईँहरूलाई अब यहाँनिर उहाँहरूको दर्शन खाने त भन्नुहुँदै थियो, पहिला पनि हाम्रो त्यति साह्रो यहाँ जाने जाने मात्रै अलिकति भयो, त्यस कारण असुविस्ता भयो। आज यहाँ जुटेको बेलामा यहाँ बल्ल बल्ल यहाँ आएको नातिनीको कार्यक्रम लिएर आएको, तर यो काम गर्दा असुविस्ता भएर भनेर मैले उहाँहरूलाई भनेको कि होइन, हाम्रो पहिला पनि भएकै हो, तर पनि यहाँ घरमा आउँदा पनि यहाँनिर छोडेको घरमा राम्रोसँगले दिनु आउनु पऱ्यो तपाईँले त्यो पूजालाई हामीले यसरी राख्छौँ, यस्तो गर्छौँ भन्नु भने त्यसले गर्दा तपाईँहरूको एकदम यस्तै इमर्जेन्सी होइन, एउटा अब तपाईँहरूको बल्ल बल्ल भेट भएको, त्यस कारणले सबैजनालाई चाहिँ भेट गराउनु।
हिसाबले मात्रै गरेको है। तपाईँहरूलाई हामी पनि क्षमा माग्दैछौँ है, होइन तपाईँहरूलाई।
अब चाहिँ ढोकबेच सकेर हामी सबै फर्किँदैछौँ। यो चाहिँ गुम भन्ज्याङ छ र यस्तो भइरहेको रहेछ। के हो यस्तो हालमा? आज चाहिँ यहाँनिर यसो भिडियोहरू गर्नु पर्यो, भ्लग गर्नु पर्यो, रिल्सहरू बनाउनु पर्यो भनेको त हे भगवान्, यहाँ हेर्नुहोस् यहाँको नजारा चाहिँ यस्तो। प्रभुजी, पानी परेको हो कि के हो?
पानी परेको नै हुन्छ होला।
यहाँ चाहिँ रिल्स बनिँदैछ है। लु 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 मेरो ल। यहाँ केटाहरूको पनि खिच्दैछ। यहाँ चाहिँ यस्तो जाडो भइरहेछ है। यो धुप्पी हेर्ने चाहिँ मेरो सपनै थियो, तर के भने यस्तो धुम्म भइरहेछ, तर पनि हामी यहाँनिर फोटो खिच्नुको लागि एकछिन बस्यौँ। यसरी चाहिँ मैले यहाँनिर भिडियो गरेँ, यस्तै जाडो भए तापनि। र आजको मेरो यो भ्लग यहीँ एन्ड गर्छु। Bye, see you in next video. मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।